बालेन शाहलाई तँ र मम सम्बोधन गर्दै विद्यार्थीलाई प्रशिक्षण दिएको भाइरल हुँदा विवादमा तानिए एमाले कार्यकर्ता तथा कमेडियन राजा राजेन्द्र। विद्यार्थीलाई प्रशिक्षण दिँदै तँ मम बोल्न सिकाएको भन्दै राजा राजेन्द्र विरुद्ध गालीको वर्षा। बालेन शाहले डिडिसीको चिज खाएको तस्बिरसहितको फोटो फेसबुकमा राख्दा रातारात ह्वात्तै बढ्यो डिडिसीको व्यापार। देशैभरिका स्टोरमा सर्टेज भयो डिडिसीको चिज। बालेन नेतृत्वको सरकारलाई असफल बनाउन सर्वोच्च अदालत लागेको भन्दै सामाजिक सञ्जाल मार्फत नै सर्वोच्चको फैसलामाथि उठाइयो प्रश्न। विद्यार्थी सङ्गठन खारेज गर्नेदेखि ट्रेड युनियन र भन्सार शुल्कबारे सरकारलाई अदालतले असहयोग गरेको भन्दै सर्वत्र विरोध। सुकुम्बासी उचाल्दै राजनीति गरिरहेका हर्क साम्पाङको नाङ्गियो असलियत। अधिकारकर्मीको भेषमा कार्यकर्तालाई सुकुम्बासी बस्ती पठाउँदा हर्कको नैतिकतामाथि उठ्यो प्रश्न। बालेनले चाहे 12 घण्टामा भ्रष्टाचारी समात्न सक्छन्, किन आयोग गठन गरियो भन्दै गर्जिए वरिष्ठ पत्रकार किशोर नेपाल। किशोर नेपाल भन्छन्, प्रधानमन्त्री सर्वेसर्वा भएको देशमा भ्रष्टाचारी समात्न सजिलै सकिन्छ। तीन सिटे हर्क साम्पाङको विरोधले बालेनको बाल पनि हल्लिँदैन भन्दै गर्जिए नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय। भीम उपाध्याय भन्छन्, हर्क साम्पाङको चुरीफुरी बढी नै भयो। बालेन लक्षित गगन थापाको कडा टिप्पणी। गगन थापा भन्छन्, परिवर्तन नियम कानुन बनाएर हुन्छ, एकैचोटि ड्याङ ड्याङ गरेर हुँदैन। फेरि सुदन गुरुङलाई नै गृहमन्त्री बनाउनुपर्छ भन्दै गर्जिए विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई। दुर्गा प्रसाई भन्छन्, भ्रष्टहरूलाई सुदनले नै ठिक पार्छन्। बालेन शाहको समर्थनमा पिल्लर बनेर उभिए राजनीति विश्लेषक डाक्टर युवराज सङ्ग्रौला। युवराज सङ्ग्रौला भन्छन्, बल्ल नागरिकले सरकार भएको महसुस गरेका छन्। राप्रपा पूर्व नेता रविन्द्र मिश्रको दोधारे चरित्रले आफै विवादित बन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहिले शिर त कहिले पाउमा राखेको भन्दै रविन्द्र मिश्रमाथि गालीको वर्षा। रवि लामिछाने र बालेन शाह युगले जन्माएका नेता हुन् भन्दै रवि र बालेनको पक्षमा उभिए राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। पुरञ्जन आचार्य भन्छन्, बालेनदेखि पुराना भ्रष्ट र तस्करहरूको सातो गएको छ, आफ्ना झोले झाम्टेहरू प्रयोग गर्न सक्छन्। अन्तत काङ्ग्रेसले असन्तुष्ट खेमालाई 40% दिने तयारी गर्दै शेरबहादुर देउवाको पालामा जस्तै संस्थापनलाई 60 र अर्को पक्षलाई 40 दिएर पार्टी एकताबद्ध गर्ने तयारी। पटक पटक एकताको नाममा जनतालाई धोका दिएका कम्युनिस्टहरू फेरि एकजुट बन्दै गोकुल बास्कोटाले व्यङ्ग्य गर्दै भन्छन्, मिल्नु थियो भने त्यो बेला हाँडी किन फुटायौ। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन शाहलाई तँ र मम सम्बोधन गर्दै एमाले कार्यकर्ता तथा कमेडियन राजा राजेन्द्रले दिएको विवादास्पद अभिव्यक्ति सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, विद्यार्थी सङ्गठन खारेज गर्ने बालेन शाह नेतृत्वको सरकारको निर्णयको विरोध गर्दै एमाले काङ्ग्रेसका झोले विद्यार्थीहरूले गरेको एक कार्यक्रममा पुगेका कमेडियन तथा एमाले कार्यकर्ता राजा राजेन्द्रले बालेन शाहलाई तँ र मम गाली गरेपछि सर्वत्र विरोध भएको छ। यस अगाडि पनि पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा कट्टर आलोचकको रूपमा चिनिएका राजा राजेन्द्रले यसरी बालेन शाहलाई तँ र मम शैलीमा गाली गरेका थिए। यो सुन्नुहोस्।
बालेन भाइलाई भन्न चाहन्छु, भाइ अब त प्रधानमन्त्री बनिस्, जिम्मेवार बन। एउटा दाइले यति हक चाहिँ राख्छ। मेरो भाइ यमबुद्ध, यमबुद्धको भाइ त्यो बालेन अहिले प्रधानमन्त्री बनेको छ, भाइ सम्हाल्ने।
त्यस्तै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बने लगत्तै भ्रष्ट, तस्कर, दलाल र माफिया विरुद्ध तुफानी गतिमा कारबाही हुँदा यसअघि राज्यमा बर्मलुट मचाएर अकुत सम्पत्ति आर्जन गरेकाहरूको रुवाबासी चलेको छ। सीमामा बसेर तस्करी गर्नेदेखि सिंहदरबारमा बसेर भ्रष्टाचार गर्नेहरूसम्म बालेनको निर्णयले हायल कायल बनिरहेका छन्। सिंहदरबारमा बसेर एउटा फाइल टकटकाउँदा करोडौँ कुम्लाउने कर्मचारीदेखि कर्मचारीसँग सेटिङ गरेर अरबौँ कुम्लाउने नेताहरू पछिल्लो समय बालेनको हरेक निर्णयको विरोध गर्दै आइरहेका छन्। त्यसैमाथि बालेन नेतृत्वको सरकारले अगाडि बढाएको हरेक कदमलाई सर्वोच्च अदालतले ब्रेक लगाउँदा अदालतमाथि नै प्रश्न समेत उठ्न थालेको छ। केही दिन अगाडि बालेन नेतृत्वको सरकारले सीमामा तस्करी नियन्त्रण गर्ने उद्देश्यसहित 100 रुपियाँभन्दा बढीको सामान ल्याउने नेपाली नागरिकमाथि कर लगाउने निर्णय गरेकोमा सर्वोच्च अदालतले उल्टाइदिएपछि यसको सर्वत्र विरोध भएको छ।
यो देश बन्न नदिने भयो है, नेपालीलाई सुखको सास फेर्न नदिने भयो है। तिमीहरूले नयाँ सरकारले नयाँ नीति लान्छ, नयाँ कार्यशैली लान्छ, नयाँ विचार लान्छ, सर्वोच्चमा गएर ड्याङ्का ड्याङ खारेज गरिदिन्छ।
अहिले नाका बन्द गरेदेखि इन्डियामा धरी आफ्नो सामान नबिक्री भएर होइन, इन्डियामा धरी आन्दोलन गरेछ। तर नेपालीहरू भने आफ्नो तरकारी बजारमा आएको देखेर खुसी भएका छन्। नेपालीको तरकारीमा अलिकति भए पनि वृद्धि भएको छ, नेपाली किसानहरूलाई राहत मिलेको छ। तर तिमीहरूलाई त्यो आँखाले देख्न सकेनौ है।
यता हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीले सुकुम्बासीलाई उचाल्दै घटिया राजनीति गरेको भन्दै सर्वत्र आलोचना भएको छ। कतिसम्म भने हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा आबद्ध भएकी एक महिला महिला अधिकारकर्मीको भेषमा सुकुम्बासी उक्साउँदै आन्दोलन गरेको अवस्थामा भेटिएकी छन्। श्रम संस्कृति पार्टीको ब्याज लगाएर सुकुम्बासीलाई उक्साउँदै गरेको अवस्थामा पत्रकारले भेटेपछि पत्रकारसँग ती महिलाको सवाल जवाफ नै भएको थियो। पत्रकारले छातीमा लगाएको ब्याजको बारेमा प्रश्न सोधेपछि उनी आत्तिँदै उक्त ब्याज लुकाएर यस्तो भन्छन्, यो सुन्नुहोस्।
म्याम, यो ब्याच किन लगाउनु भएको?
भाइ, मिस्टेक उहाँको कोर्टमा थियो।
उहाँ कसरी मिस्टेक हुन्छ यो भने?
ठिकै छ, म खोलेर राखिदिएँ ल।
यो मिस्टेक कसरी हुन्छ भने?
म महिला अधिकार कर्मी हो भाइ, म राजनीतिको क पनि।
अनि तपाईँ सुन्नु सुन्नु।
त्यस्तै वरिष्ठ पत्रकार किशोर नेपालले बालेनले चाहे भने 12 घण्टामा भ्रष्टाचारी समात्न सक्ने हुँदा सम्पत्ति छानबिन समिति गठन गर्न नपर्ने बताएका छन्। प्रधानमन्त्रीको मातहतमा रहेको सम्पूर्ण निकायले छानबिन गरिरहेकाले समितिको आवश्यक नभएको उनले बताएका छन्। त्यसैमाथि भ्रष्टाचारजन्य सम्पत्तिमाथि अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेकाले छानबिन समिति बनाएर सरकार अल्झिन नहुने किशोर नेपालले बताएका छन्। त्यस्तै नेपाली उत्पादनलाई प्रोत्साहन दिनुपर्छ भन्दै प्रधानमन्त्री बालेन शाहले डिडिसीको चिज सार्वजनिक गरेपछि एक दिनमै डिडिसीको चिजको माग ह्वात्तै बढेको छ। केही दिन अगाडि प्रधानमन्त्री बालेन शाह नेपाली कपडामा सार्वजनिक हुँदा स्वदेशी कपडाको माग र बजार उच्च तहमा पुगेको थियो। ठिक त्यसकै झल्को दिने गरी डिडिसीको चिज खाएको तस्बिर सार्वजनिक गर्दा पछिल्लो समय नेपाली बजारमा डिडिसीको चिजको माग बढ्दै गएको छ। तस्बिरमा प्रधानमन्त्री बालेन शाहले हिमाली क्षेत्रमा रैथाने चौरी गाईको दुधबाट बनेको उत्कृष्ट नेपाली याक चिजको स्वाद लिइरहेको देखिन्छ। देशको प्रमुख कार्यकारी प्रधानमन्त्रीले यसरी आफ्नो देशमा बनेको उत्पादन खाइरहँदा आम नेपाली जनताहरूले पनि त्यही सिको गरिरहेका छन्। यता प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरी जम्मा 7 सिट ल्याएका हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत लगातार प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्नुका साथसाथै अनापशनाप स्ट्याटस लेखेपछि चौतर्फी आलोचना सुरु भएको छ। हर्क साम्पाङको स्ट्याटसप्रति लक्षित गर्दै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले हर्कको रोइलोले बालेनको बाल पनि नहल्लिने अभिव्यक्ति दिएका छन्। त्यति मात्र नभएर नेपालका पूर्व शिक्षा मन्त्री महावीर पुनले पनि हर्क साम्पाङलाई बोलीमा लगाम लगाउन आग्रह गरेका छन्। महावीर पुनले हर्क साम्पाङलाई यस्तो चेतावनी दिए लगत्तै हर्क साम्पाङले पनि महावीर पुनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएको आरोप लगाएका छन्। साथै छिट्टै मन्त्री बन्न सक्ने आशय समेत हर्कले व्यक्त गरेका छन्। सरकारले हालसालै नवप्रवर्तन मन्त्रालय गठन गरेकाले सो मन्त्रालयमा सुहाउँदो मानिस महावीर पुन भएकाले पनि हर्कले त्यसप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। त्यस्तै पटक पटक एकताको नाममा जनतालाई धोका दिएका कम्युनिस्टहरू पुनः एकजुट हुने प्रयास गरेका छन्। पटक पटक एकताको नाममा जनतालाई धोका दिएका कम्युनिस्टहरू विद्या भण्डारीलाई अन्तरिम अध्यक्ष बनाएर अगाडि बढ्ने तयारी गरेका छन्। यसैप्रति इङ्गित गर्दै नेकपा एमालेका चर्चित नेता गोकुल बास्कोटाले यदि मिल्नु नै थियो भने हिजो हाँडी किन फुटायो भन्दै पुरानो एकता तोडेकोमा आपत्ति जनाएका छन्।